दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। जेनजी आन्दोलनमाथि बनेको बीबीसी डकुमेन्ट्री भू राजनीतिक चलखेल भएको नेकपा एमाले महासचिव शङ्कर पोखरेलको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ उपत्यकामा जनसम्पर्क तथा घन्टी अभिवादन कार्यक्रम गर्ने, यस्तो छ आज रोड। निर्वाचन आउन मात्रै अब 6 दिन बाँकी। आजदेखि मादक पदार्थ बिक्री वितरण र सेवन गर्न नपाइने। भोट दिन विदेशबाट फर्किएका युवाहरूको अपेक्षा, रोजगारीका लागि विदेश जान नपरोस्। केपी शर्मा ओलीले आज दमकका विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने। झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओलीको अन्तर्वार्ता लिन पुग्दा एमालेकै भोलिएन्टर फोर्सको आक्रमणमा परे पत्रकार आचार्य। एकै दिन 3 जिल्लामा चुनावी सभा गर्दै काङ्ग्रेस गगन थापा विश्वप्रकाश शर्माले सम्बोधन गर्दै बीबीसी रिपोर्टको तरङ्ग do and डाईको अवस्थामा केपी शर्मा ओली। रविकै अगाडि जब आशिका तामाङले भनिन् धादिङमा सुशासन स्थापना गरी भ्रष्टाचार गर्न आएकी हुँ। र दर्शक महानुभावहरू, नेकपा एमालेको लालकिल्लामा बालेन र हर्क साम्पाङको चुनौती लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनमाथि बनेको बीबीसी डकुमेन्ट्री भू राजनीतिक चलखेल भएको नेकपा एमालेका महासचिव पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बीबीसीको डकुमेन्ट्री समाचार सामग्री मात्र नभई भू राजनीतिक चलखेलको जिउँदो प्रमाण भएको दावी गरेका छन्। शुक्रबार बिहान सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले डकुमेन्ट्रीको विषयवस्तु र समय सन्दर्भलाई लिएर आपत्ति जनाएका छन्। चुनावको मुखमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्रीले केवल सञ्चार सामग्री मात्र होइन, यो भू राजनीतिक चलखेलको जिउँदो प्रमाण हो। पोखरेलले भनेका छन्, नेपाल जस्तो सार्वभौम राष्ट्रको आन्तरिक राजनीतिक प्रक्रियामा बाह्य प्रभाव पार्ने कुनै पनि प्रयास अस्वीकार्य छ। चुनावको संवेदनशील समयमा यस्ता सामग्री सार्वजनिक हुनु संयोग मात्र हो कि नियोजित हस्तक्षेप हो, हामीले बुझ्नुपर्ने उनले बताएका छन्। पोखरेलले लोकतन्त्रको रक्षा नेपाली जनता आफैले गर्नुपर्ने, नेपालको सार्वभौमिकता साझा जिम्मेवारी भएको सूचना स्वतन्त्र हुनुपर्ने, समय सन्दर्भ र उद्देश्य पनि पारदर्शी हुनुपर्ने कुरामा जोड दिएका छन्। भूराजनीतिक दबाव र प्रोपेगन्डाको खेलमा नेपाललाई प्रयोग गर्न र हुनु दिँदै हुँदैन। सचेत बनौँ, तथ्य जाँचौँ र राष्ट्रिय हितको पक्षमा उभियौँ, पोखरेलले बताएका छन्। बिहिबार मात्र BBC World Service, BBC News India, BBC News र बीबीसी न्युज अफ्रिका युट्युब च्यानलबाट अङ्ग्रेजी र बीबीसी न्युज नेपाली सेवाको युट्युब च्यानलबाट नेपाली भाषामा तयार पारिएको डकुमेन्ट्री सार्वजनिक गरिएको थियो। Short Like Image Nepal's Gen Z Uprising शीर्षकको उक्त डकुमेन्ट्री करिब 42 मिनेट लामो छ। डकुमेन्ट्रीमा 23 भदौको जेनजी प्रदर्शनमा निहत्था नवयुवाहरूमाथि तत्कालीन प्रहरी प्रमुख चन्द्रकुमेर खपाङको आदेशमा अन्धधुन्ध गोली प्रहार गरिएको दावी गरिएको छ। 4000 भन्दा बढी भिडियो फुटेज विश्लेषणको आधारमा तयार पारिएको भनिएको उक्त डकुमेन्ट्रीमा गोली हानी युवाको हत्या गरिएका केही प्रतिनिधिमूलक उद्देश्यहरू समावेश गरिएका छन्। दर्शक महानुभावहरू, निर्वाचन आयोगले बिहिबार नै उक्त डकुमेन्ट्री हटाउन प्रेस काउन्सिललाई पत्रचार समेत गरिसकेको छ। उक्त डकुमेन्ट्री अङ्ग्रेजी भाषामा हेर्न दर्शक महानुभावहरू सकिन्छ र नेपाली भाषा लगायत धेरै भाषामा हेर्न सकिन्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, के साँच्चीकै बाह्य हस्तक्षेप हो या नेकपा एमालेका यी नेताहरू डराउनुले साँच्चीकै यी नेताहरूको गल्ती छ भन्ने जस्तो महसुस हुन्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता भोट दिन विदेशबाट फर्किएका युवाहरूले देशसँग अपेक्षा गर्दै रोजगारीका लागि विदेश जान नपरोस् भन्ने आह्वान गरेका छन्।
चुनाव आउनै लाग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आवागमन क्षेत्रमा चहलपहल बढेको छ। भोट दिनकै लागि धेरै युवा स्वदेश फर्किएका छन्। चुनावको बेला स्वदेश फर्किनेहरूको आगमन खुसीको क्षण हो। तर यसपटक स्वदेश फर्किँदाको खुसीसँगै अब बन्ने सरकारले रोजगारीका लागि विदेशिनु पर्ने बाध्यता अन्त्य गर्ला भन्ने आशा धेरैमा जागेको छ। केही कम्पनीबाट बिदा लिएर आएका छन् त केही आकस्मिक बिदा लिएर, कोही भने बिदा नपाएपछि जागिर छाडेर भिसा रद्दै गरेरै भोट दिन आएका छन्। यसरी स्वदेश फर्किनेहरूमध्ये एक छन् सिराहाको खुसीपुरका जयकुमार यादव। उनी 17 वर्षदेखि वैदेशिक रोजगारीमा थिए। कम्पनीले बिदा नदिएपछि उनी भोट दिनकै लागि भनेर भिसा रद्द गरेर स्वदेश फर्किएका छन्। 17 वर्ष विदेश बस्दा उनले एक पटक पनि मतदान गर्ने अवसर पाएका छैनन्। उनी भन्छन्, यदि विदेशबाटै अनलाइन भोट हाल्न पाएको भए कति सजिलो हुन्थ्यो। धेरै साथीहरू भोट हाल्नकै लागि जागिर छोडेर आएका छन् र कम्पनी चुनावको बेला छुट्टी दिँदैन अनि आफ्नो अधिकार प्रयोग गर्न जागिरै छोड्नुपर्ने अवस्था छ। तर यो अवस्था नआओस्। अब हामी जस्तो युवाहरू विदेशमा गएर छटपटिएर काम गर्न नपरोस्, देशमै अबको नयाँ पुस्ताले रोजगार पाओस् भनेर उनले आह्वान गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको अन्तर्वार्ता लिन पुग्दा एमालेकै भोलिन्टियर फोर्सको आक्रमणमा पत्रकार आचार्य परेका छन्। एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा उम्मेद्वार केपी शर्मा ओलीको अन्तर्वार्ता लिन पुगेको पत्रकार अर्जुन आचार्यमाथि एमालेकै भोलिन्टियर फोर्सको आक्रमणमा परी घाइते भएका छन्। ओलीको सचिवालयले नै अन्तर्वार्तामा बोलाएर पत्रकार जाँदा भोलिन्टियर फोर्सका व्यक्तिहरूले आक्रमण गरी घाइते पत्रकार भाइ घाइते पारेको बताएका छन्। बिहिबार झापा 5 का अन्य उम्मेद्वारहरूको अन्तर्वार्ता लिइसकेपछि आचार्य सहितको टोलीले ओलीको अन्तर्वार्ता लिन प्रयास गरिरहेको थियो। यस क्रममा ओलीले नै अन्तर्वार्ताको लागि आफ्नो सचिवालय मार्फत कमल गाउँपालिकामा बोलाएपछि पुग्दा पत्रकार आचार्यमाथि आक्रमण भएको बताइएको छ। हाम्रो मत कार्यकारी सम्पादक तथा रातोपेटीका संवाददाता रहेका आचार्य सहितको टोली ओलीको घर दैलो अभियान चलिरहेको कमल गाउँपालिका 4 र 5 मा पुगेको थियो। जीवन चोकमा टोली पुग्दा पत्रकार आचार्यमाथि एमाले निकट भोलिन्टियर फोर्सका समूहले आक्रमण गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बीबीसी रिपोर्टको तरङ्ग, do and डाईको अवस्थामा केपी ओली पुगेका छन्। भदौ 23 को गोलीकाण्ड, बीबीसीले सार्वजनिक गरेको वृत्तचित्र, 19 युवकहरूको मृत्यु र त्यसको राजनीतिक छाया, यी सबैको केन्द्रमा छन् नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। हजारौं निहत्या प्रदर्शनकारीमाथि घातक हतियार प्रयोग गर्न आदेश दिएको दाबीका बीच प्रधानमन्त्री पद गुमाएको केही महिनापछि ओलीले अहिले उनी आफ्नै गृहनगर झापा क्षेत्र नम्बर 5 do and डाईको स्थितिमा छन्। उनका लागि यो केवल चुनावी प्रतिस्पर्धा मात्रै होइन, उनको राजनीतिक भविष्य, नैतिक जिम्मेवारी र सार्वजनिक छविको निर्णायक परीक्षामा परिपरेको छ। भदौ 23 राजधानीको सडकमा उर्लिएको जनसागर, भ्रष्टाचार, बेथिति र विसङ्गतिका विरुद्धमा चर्किएको जेनजी आक्रोश। त्यही दिन प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भयो। मरिनेहरूमध्ये अधिकांश विद्यालय पोसाकमै प्रदर्शनमा गएका विद्यार्थीहरू थिए। भर्खरै अन्तर्राष्ट्रिय समाचार माध्यम बीबीसीले सार्वजनिक गरेको वृत्तचित्रका अनुसार मृतक अधिकांशको टाउको र छातीमा गोली प्रहार भएको थियो। बीबीसीको यो अनुसन्धानले प्रहरीको आन्तरिक कागजातको उद्धृत गर्दै पिटर एक कलसाइनबाट घातक बल प्रयोगको आदेश दिएको उल्लेख गरिएको छ। स्रोतका अनुसार त्यो कल साइन तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खपाङले प्रयोग गरेका थिए। हुन त खपाङले त्यो विषयलाई नकारेका पनि छैनन्, बरु कानुन अनुसार सुरक्षा समितिको स्वीकृतिपछि मात्रै आफूले बल प्रयोग गर्न आदेश दिएको बताउँदै आएका छन्। घटनाको भोलिपल्टै भदौ 24 गते सरकार ढल्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पद गुमाए, तर आन्दोलनको प्रतिध्वनि अझै थामिएको छैन। त्यो घटनाको राजनीतिक र नैतिक जिम्मेवारीको प्रश्नले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अहिलेसम्म पनि तर्साइराखेको छ। केपी शर्मा ओलीको दर्शक महानुभावहरू के होला अब यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शक महानुभावहरू, जेनजी युवाहरूको हत्याको ट्याग समेत लागेको छ। भदौ 23 र 24 गतेको विभत्स हत्याकाण्डको प्रश्न बीबीसीको अनुसन्धानमा वृत्तचित्रमा पनि तत्कालीन र प्रहरी प्रमुखलाई नै प्रमुख मुख्य जिम्मेवारी देखाइएको छ। यस छानबिन आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। युवा पुस्तामा यति बेला आक्रोश अझै पनि दर्शक महानुभावहरू व्याप्त रहेको छ। एकताका नेकपा एमालेका प्रत्येक पोस्टमा ओलीको तस्बिर अनिवार्य जस्तै थियो। यता आफ्नै नेताहरूलाई पनि डर रहेको छ। 2074 र 79को निर्वाचनमा पनि ओलीकै अनुहार चुनावी अभियानको केन्द्रमा थियो, तर यो एमालेका ब्यानर, पोस्टर र प्रचार सामग्रीमा ओलीको फोटो हत्तपत्त यति बेला देखाइँदैन। कतिपय एमाले उम्मेद्वारहरूलाई त ओलीको नाम र तस्बिरले मत घटाउन सक्छ भन्ने डर समेत देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यति बेला पनि दर्शक महानुभावहरू, युवा पुस्ताको प्रतीक मानिएका बालेन्द्र शाहको उपस्थिति ओलीका लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। त्यसले पनि उनी सकभर आफ्नो निर्वाचन क्षेत्र छाडेर अन्त हिँड्ने अवस्थामा छैनन्। यति भइसक्दा पनि ओली अझै सुध्रिने बाटोमा छैनन्, बरु उल्टै अर्को पटक प्रधानमन्त्री बन्ने दौडमा छन्। अब प्रश्न एउटै छ कि अनुभवले असन्तुष्ट मतदाताको आवाज थुन्न सक्छ? झापा 5मा घर दैलो गर्दै आएका ओलीका लागि यो चुनाव केवल जित र हारको मात्र खेल मात्रै होइन। राजनीतिक जीवनमा डुब्न लागेको घाम जस्तै बनेका ओलीका लागि आफ्नो छवि जिम्मेवार र नेकपा एमालेको भविष्यको जनमत सङ्ग्रह जस्तै बनेको छ। त्यसैले अब हेर्न बाँकी छ, इतिहास दोहोरिन्छ कि फेरि फेरिन्छ। दर्शक महानुभावहरू, अबको केही दिनपछि निर्वाचनले यो भने बताउनेछ। त्यसैले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः यति बेलाको निर्वाचन देश बनाउने, देश जलाउने लगायतका एक अर्कामा आरोप प्रत्यारोप लाग्ने गरेका दर्शक महानुभावहरू ट्यागहरू हुन्। त्यसैले प्रतिक्रिया यसबारे दिनुहोला। तपाईँहरूले के भन्न चाहनुहुन्छ? उनै पुराना नेताहरू या अब आउने केही उदयमान नेताहरूलाई विश्वास गर्न चाहनुहुन्छ? कमेन्ट लेख्न नभुल्नुहोला।